एउटा रवि लामिछानेमा जुन किसिमको चाहिँ अन्याय भएको छ त्यसको लागि एउटा चाहिँ उहाँको लागि एउटा हामी सबै तपाईँको साथमा छौँ है भन्ने एउटा आत्मविश्वासलाई दह्रो बनाउन लागि पनि हो यसको यो अभियान। दोस्रो कुरा अलिकति सरकारलाई प्रेसर दिन पनि हो जस्तो लाग्छ है मलाई। अब यो चाहिँ तेस्रो कुरा चाहिँ अब न्यायपालिका कुरा त गर्न मिलेन, तैपनि तपाईँहरू अलिक फेयर गर्नुहोस् है भन्ने हिसाबले पनि हो। यसका धेरैवटा चाहिँ बुँदाहरू छन् जसमा चाहिँ म एज अ कलाकार धेरै व्याख्या गर्न मिल्दैन, म चाहिँ ब्यालेन्स गरेर बोल्नुपर्ने हुन्छ। तर म आफै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा भए भए मैले चर्केको तरिकाले बोल्थेँ होला, तर म एज अ कलाकार साथी रवि लामिछाने र बहिनी निकिताको लागि म यहाँ आएको हुनाले मैले धेरै राजनीतिकोमा भित्र छिरेर म यसबारेमा डेफिनेसन दिन सक्दिनँ।
तपाईँ कहाँनिर कन्भिन्स हुनुहुन्छ यो हस्ताक्षर अभियानमा?
म कन्भिन्स त अब पचासौँ लाख करोडौँ जनताले हस्ताक्षर गर्नुभएपछि डेफिनेटली यहीँ म कन्भिन्स हुने कि अब साँच्चै नै जनता चाहिँ जनतालाई पनि यो अहिले घटनाक्रम चाहिँ उहाँहरूलाई पनि थाहा भएछ, सबैलाई जानकारी छ भन्ने कुराहरूकोमा चाहिँ म चाहिँ ढुक्क भएँ, त्यही हो।
अहिले जस्तो कलाकारहरू अहिले जसरी हस्ताक्षर गरिरहनु भएको छ, अहिले हामीले देखिरहेछौँ, अहिले कलाकारहरू किन यसरी हस्ताक्षरमा आइरह होलान् अरू साथीहरू पनि?
हजुर, कलाकार रवि लामिछानेको लागि, रवि लामिछाने पहिला एउटा मिडियाका कर्मी हो, सर्जक पनि हो, कलाकार पनि हो। त्यसपछि मात्र उहाँ चाहिँ त्यसपछि कार्यक्रम प्रस्तुता हो, त्योभन्दा माथि थुप्रै कलाकारहरूको साथी हो, मेरो प्रिय साथी हो। र त्यसपछि मात्र उहाँ एउटा चाहिँ सिक्दै गरेको, अभ्यास गर्दै गरेको, बामे सर्दै गरेको चाहिँ राजनीतिकर्मी भनौँ कि राजनीतिज्ञ अथवा लिडर भनौँ, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनौँ, त्यही हो।
कि तपाईँ पनि भविष्यमा पोलिटिक्समा
आउने सम्भावना चाहिँ के छ?
त्यो सम्भावनाहरू त्यता कता कता आकर्षित हुँदै जानुभएको हो कि?
होइन, जब माटोले सबभन्दा ठुलो दुईटा कुराको कहिले पनि गुण तिर्न सकिँदैन, एउटा आमाको एउटा माटोको। यदि यो महसुस चाहिँ हुन्छ कि मैले अब यो समय चाहिँ माटोको सेवा गर्नु पर्यो र अहिले आवश्यक पर्यो भने म पछाडि हट्नै पर्छ भन्ने त कुनै कुरा छैन नि, होइन? त्यस्तो समय आयो भने सेवा गर्न है, सेवकको हिसाबले, शासकको हिसाबले होइन, सेवकको हिसाबले त अगाडि सेवा गर्न पाइयो नि आफ्नो माटोको, आफ्नो आमाको, जन्मभूमिको। त्यसको लागि म पछि हट्छु जस्तो लाग्दैन। तर अहिले चाहिँ मेरो खासै त्यस्तो भयङ्कर ठुलो सोच छैन।
जस्तो दाइ कलाकारहरू आउने जाने हस्ताक्षर गर्ने प्रक्रिया चलिरहेको छ, यहाँ त सुरुवाती दिनदेखि भनौँ न पार्टी कार्यालयबाट यहाँसम्म पनि यो म्यानेजमेन्टकै हिसाबले पनि लागिरहनु भएको छ।
हजुर। हजुर।
सुरुवाती दिनदेखि अहिलेसम्म अझ सम्भवतः यहाँको यात्रा यो हस्ताक्षरसम्मको लम्बिने देखिन्छ।
हजुर। हजुर।
यो कारण चाहिँ के हो? साँच्चै राज्यले प्रतिशोध साधेकै भएर हो अथवा साथी मात्र रवि लामिछाने अघि भन्नुभयो मेरो एज अ फ्रेन्ड भएका कारणले भन्ने अवस्था राज्यले साधेकै हो भनेर के कारणले चाहिँ यो सुरुवातदेखि अहिलेसम्म
मैले बार बार भनेको छु, साथी सबैभन्दा माथि। रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ। बिना स्वार्थको साथी। त्यसकारण हामी 30औँ 35औँ वर्षदेखि सँगै छौँ, हामीमा कहिले पनि मनमुटाव भएन। र दोस्रो कुरा, राजनीतिक प्रतिशोध भयो भएन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छैन, होइन? अहिले घटनाक्रम हेर्दै जाँदा साधारण मान्छेलाई चियापसलमा गएर तपाईँ सोध्नुहोस्, विगतमा केही समय भएका ठुल्ठुला जुन घटनाक्रमहरू भए त्यसबाट जुन किसिमको निर्णय भयो त्यसमा सबै कुरा मैले खुलेर डिटेल भन्न त मिल्दैन, तर यति मैले भनेपछि बुझि नै हाल्नुहुन्छ। अब यो प्रतिशोध हो या होइन भन्ने कुरा त आम मान्छेलाई थाहा, सबैलाई थाहा छ।
यो हस्ताक्षर मात्रै हो कि यो 84का लागि ठुलो एउटा के भोट पनि हो, के देखिन्छ?
भोट
यो सुरुवात हो, यो सन्देश हो। भन्दै गर्दा के भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न आवश्यक छ भने तल तलसम्म गएर सङ्गठन विस्तार गर्न आवश्यक छ र आफ्नो एउटा लक्ष्य क्लियर गर्न जरुरी छ। खालि यो होल्लाले एकचोटिलाई त चुनाव जितिएला, तर दूरगामी पछिसम्मको राजनीति गर्ने हो भने आफ्नो एजेन्डा क्लियर गर्नु जरुरी छ। यस्तो एजेन्डा जसले 20औँ वर्ष पनि त्यसले होल्ड गरिराखोस्, नभए त यो एउटा केजरीलाल भन्ने इन्डियामा हुनुहुन्थ्यो त्यस्तो हुन्छ। त्यसकारण हाम्रो एजेन्डाहरूमा क्लियर हुनु जरुरी छ। अहिले रविजी त्यहाँ हुनुहुन्छ, सायद हामी पछि उहाँ चाहिँ बाहिर आएपछि म पनि कुरा गर्छु। र जहिले पनि हाम्रो कुनै पनि एजेन्डाभन्दा देश र जनताको हितमा हुनुपर्छ, न पार्टीको न अरू कसैको।
यो देशको र यो माटोलाई सुहाउने, यो देशको जनतालाई सुहाउने, जनता र सबै कुरा जनता नै सार्वभौम पऱ्यो। त्यसो जनतालाई सुहाउने, माटोलाई सुहाउने त्यो किसिमको चाहिँ एजेन्डा बनाएर त्यो किसिमको आइडियोलोजी उहाँ हिँड्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो छ। यो सुरुवात हो।
जस्तो तपाईँलाई त हामीले बच्चैदेखि टिभीमा देखेको, फिल्ममा देखिएको, सिनेमा फिल्म चलचित्र हेरिएको, चलचित्रमा देखाइन्थ्यो कसैले एउटा माथि दमन गर्ने गुन्डाले हिरोमाथि, हिरोले अन्तिममा एक्सन देखाउने, त्यो ठ्याक्कै यो अहिले नेपाली राजनीतिमा यो त्यो चलचित्रसँग मिल्दोजुल्दो देखिरहनु भएको छ।
हजुर हजुर जितो हो हजुर।
के छ यो चलचित्र र यो अहिलेको रियल यो पोलिटिक्स हेर्दा कता कता मिल्ने अवस्था देखिन्छ?
होइन, अलिकति यो यस्तो हुन्छ, सिनेमासँग यो वास्तविकतालाई जोड्न मिल्दैन। सिनेमा एउटा विशुद्ध इन्टरटेनिङ हिसाबले चाहिँ उ गरिन्छ, बनाइन्छ, प्रस्तुत गरिन्छ। यो एउटा देशसँग रिलेटेड कुरा हो। राजनीतिक भनेको, नेता भनेको चाहिँ देशसँग रिलेटेड कुरा हो। देशमा कुनै पनि विकास हुन्छ, परिवर्तन हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ भनेदेखि त्यो नेताहरूबाटै हुन्छ। त्यसले गर्दाखेरि यो यसलाई मजाक रूपमा लिनु, हल्का रूपमा बुझिदिनु भएन। त्यसकारण रविजी अहिले जुन भित्र हुनुहुन्छ, मलाई लाग्छ यो उहाँको लागि एउटा ठुलो एउटा चाहिँ अपर्च्युनिटी हो, सिक्ने मौका हो, सुध्रिने मौका हो, बुझ्ने मौका हो। यसलाई गलत तरिकाले बुझ्नु, कमजोर हुनु भएन। यदि लक्ष्य लामो छ, ल उहाँको लक्ष्य क्लियर छ भनेदेखि सम्पूर्ण जनता साथमा छन्, तर तपाईँ निडर हुनु पर्यो र तपाईँले आफूसँग भएका हिजोका दिनहरू कमी कमजोरीलाई सुधार्नु पर्यो र सिक्नु पर्यो। नेपालमा राजनीति गर्ने तरिका के हो, यहाँ के हो, कसरी यहाँ राजनीति गरिन्छ भन्ने कुराबाट चाहिँ उहाँ क्लियर हुनु जरुरी छ र यो सिक्ने मौका पनि हो। यसले गर्दा म हुन त अब यहाँ धेरै राजनीतिकहरूको चाहिँ इतिहास पल्टाएर उहाँहरू के भन्नुहुन्छ भने हामीमा चाहिँ यति वर्ष जेल बसेको अनुभव छ भन्नुहुन्छ, होइन?
हो, ढुङ्गा हानेको आन्दोलन, जेल, नेल
ढुङ्गा हानेको, मान्छे मारेको, आगो पर्खाल भत्काएको, आगो बालेको, बस जलाएको, होइन, देखि लिएर विभिन्न किसिमको अन्याय अत्याचार गरेर जेल बसेको हामीसँग यो अनुभव छ, त्यसकारण हामी यहाँ छौँ भनेर उहाँलाई त्यो सर्टिफिकेट पेस गर्नुहुन्छ।
अहिले सिकाउँदै हुनुहुन्छ।
तर रविजीलाई पनि अब अलिकति यो अहिले भएको घटना जुन पोखरामा बस्नुभयो, अहिले बसिरहनु भएको छ, यसले चाहिँ मलाई लाग्छ म चाहिँ कहिले पनि यो चिजलाई मैले नराम्रो भनेको छैन। यो रविजी त्यहाँ भित्र बस्दै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उचाइ र रवि लामिछानेमाथि गरेको विश्वास धेरै माथि पुगेको छ। किन पुगेको छ भने आम संसारभरि रहेका नेपालीले के बुझिरहेछन् भने साँच्चै नै रवि लामिछानेमाथि चाहिँ अन्याय चाहिँ भइरहेको छ है, यो राज्यले गलत गरिरहेको छ है भन्ने कुरा चाहिँ यो सम्पूर्ण बिस्तारै त्यो पार्टीसँग मतलब भएन, आम सम्पूर्ण नेपालीहरूले यो अहिले फिल गरेको कुरा हो। त्यसले गर्दा रविजी लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो राम्रै कुरा हो।
सबै क्षेत्रले जस्तै चलचित्र उद्योगले पनि रवि लामिछानेमाथि राज्यले साधेको राजनीतिक प्रतिशोध विरुद्ध ऐक्यबद्धता व्यक्त गरेको छ। यद्यपि को कति सङ्ख्यामा आउनुभयो भन्दा पनि यसले दिने सन्देश चाहिँ महत्त्वपूर्ण हो। धेरै वरिष्ठ कलाकारहरूले आएर उहाँप्रतिको जुन ऐक्यबद्धता जनाउनु भयो, यो महत्त्वपूर्ण सन्देशका हिसाबले, सङ्ख्याका हिसाबले, सबै हिसाबले महत्त्वपूर्ण रह्यो।
यहाँ त आफै पनि सञ्चारकर्मी, आज प्रकाश सुवेदी जो रजतपट अङ्कलका रूपले चर्चित हुनुहुन्छ, उहाँ आउनु भएको छ, खेम सेन्चुरी लगायत थुप्रै कलाकारहरू आउनु भएको छ। प्रकाश सुवेदीको पत्रकारले नै अब रवि लामिछाने पूर्व पत्रकार भएको हिसाबले पनि पहिलो हस्ताक्षर सम्भवतः अहिले हुनसक्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? आज प्रकाश सुवेदी पनि आउनु भएको छ, पत्रकारहरू पनि आउँदै अब खुल्दै गरे हो,
खुल्दै गरेको भन्दा नि खुलिरहनु भएको थियो। अब कोहीले केही क्यामेराका अगाडि चाहिँ हस्ताक्षर गर्नुभयो होला, कोहीले एक्लै अथवा कहीँ गर्नुभयो होला। एक्सपोज कोही हुन चाहनुहुन्छ, कोही चाहनुहुन्न, उहाँहरूको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, उहाँहरूको व्यक्तिगत छनौटको कुरा हो। यद्यपि जो जसले एक्सपोज भएर चाहिँ सन्देश दिनुभयो, हस्ताक्षर गर्नुभयो, प्रकाश सुवेदी दाईदेखि लिएर सम्पूर्ण कलाकारहरू जो जो आज उपस्थित हुनुभयो, उहाँहरूले एउटा सकारात्मक सन्देश आम नागरिकका बिचमा सकारात्मक सन्देश दिनुभएको छ र यो सन्देशले रवि लामिछानेप्रति विभिन्न कोणबाट यो मुद्दालाई, यो प्रक्रियालाई विभिन्न कोणबाट आम नागरिकले पनि हेरिरहेको र राज्यले कुनै न कुनै कोणबाट राजनीतिक प्रतिशोध साधेको हो कि भन्ने अनुमान भइरहेका बेला चलचित्र पत्रकार, सेलिब्रेटीहरू जसलाई धेरै मान्छेले सुन्नुहुन्छ, उहाँहरूलाई आफ्नो रूपमा ग्रहण गर्नुहुन्छ, उहाँहरूले समेत यो सन्देश आज दिनुभयो। यो अत्यन्तै सकारात्मक छ।
कतिपय खुलेर आइरहनु भएको छ, कतिपय आउन अझै पनि डराउने अवस्था छ, किनभने मनबाट त्यो नैतिक समर्थन छ तर हस्ताक्षर नै गर्ने अवस्था छैन, यद्यपि त्यो जसले खुलेर आउनु भएको छैन, त्यस्तो पनि हुनुहुन्छ? के छ अवस्था, त्यो के पाउनु भएको छ?
हुनुहुन्छ नि, अब समाज यही हो, दबदबा यही हो, सबैको आफ्नो छ। तपाईँहरूले आज पनि थाहा पाउनुभयो होला केही कलाकारहरूलाई त्यो यो अभियानमा सहभागी नहुन केही सिनियर कलाकारहरू जो चाहिँ सरकारी निकायमा पनि आबद्ध हुनुहुन्छ उहाँहरूले आग्रह गर्नुभयो यो अभियानमा नजानुहोस् भन्नुभयो रे भन्ने हामीले यहीँबाट थाहा पायौँ कि चलचित्र विकास बोर्ड जस्तो एउटा राज्यको निकायमा बस्ने जो हुनुहुन्छ, त्यसको नेतृत्व गर्नुहुन्छ, उहाँहरूले नजानुहोस्, त्यहाँ जानु हुँदैन पनि भन्नुभयो रे।
उर्दी जारी गर्नुभयो।
त्यसका बावजुद पनि केही कलाकारहरू आएर एउटा सन्देश दिनुभयो आम नागरिकका लागि। व्यक्तिगत रूपमा रवि लामिछानेसँग नजिक रहनुभएका, हिजो व्यावसायिक रूपमा नजिक हुनुभएका, सहकार्य गर्नुभएका कलाकारहरूले आज आएर उहाँहरूले स्पष्ट पनि भन्नुभएको छ, यो दलसँगको हाम्रो संलग्नता होइन, आबद्धता होइन। उहाँ दलको सभापति हुनुहुन्छ, यद्यपि एक मित्रका रूपमा, एक भाइका रूपमा, एक सहकर्मीका रूपमा र समाजमा उहाँले गरेका योगदानको एउटा प्रशंसकका रूपमा हामीले उहाँप्रति चाहिँ ऐक्यबद्धता जनाएकौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो भनेको आम नागरिकहरू क्रमशः खुल्ने, यो विषयमा आम नागरिकहरूलाई कलाकारहरूका तर्फबाट पनि जे सन्देश प्रवाह गर्नुपर्ने थियो त्यो चाहिँ स्पष्ट रूपमा गयो भन्ने हामीलाई लागेको छ।
यो अभियान कहिलेसम्म चल्छ?
यो अभियान अलि लामै चल्छ, कम्तीमा 100 दिन भनेर हामीले यसको शुभारम्भ गर्दै भनेका छौँ। यो कम्तीमा 100 दिन चाहिँ चल्छ।
यो हस्ताक्षर गरिसकेपछि चाहिँ यो हस्ताक्षर कहाँ पठाउनुहुन्छ, के गर्ने यो हस्ताक्षर?
यो हस्ताक्षर चाहिँ हामीले आम नागरिकलाई यसको अभियानको महत्त्व, अभियानको उद्देश्यबारे बताउँदै पनि आइरहेका छौँ। यो कसैलाई पठाउने भन्दा पनि आम नागरिकका बिचमा नै हामी हस्ताक्षर सार्वजनिक गर्छौँ र यो देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरूलाई चाहिँ यो हस्ताक्षर हामीले सङ्कलन गरेका थियौँ। यो हस्ताक्षर यो अभियान अन्तर्गत यो उद्देश्य अनुसार सङ्कलन गरिएको थियो र यो सङ्कलित हस्ताक्षर हामीले नागरिकका बिच, जनताका बिच सार्वजनिक गऱ्यौँ भनेर त्यसको बोधार्थ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरूलाई हामी त्यसको बोधार्थ दिने चाहिँ निर्णय गरेका छौँ र त्यो अनुसार अगाडि बढ्छ।
एउटा प्रहरीले सामाजिक सञ्जालमा त्यो फोटो भाइरल भएको छ हस्ताक्षर गरेको।
एकजना ट्राफिक प्रहरीले यो हस्ताक्षर अभियानमा सहभागिता जनाउनु भयो, तर उहाँलाई हेडक्वार्टर तानियो, वर्दीमा रहेका प्रहरी आउने अवस्था देखिन्थ्यो, तर कारबाहीको डरले अहिले आउने अवस्था रहेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई, हिजोको घटनालाई?
होइन, अब व्यक्तिगत रूपमा उहाँले गर्नुभयो होला, अब फेरि उहाँमाथि राज्यले अथवा उहाँको सङ्गठनले कुन कोणबाट हेरेर त्यो गरेको हो मैले डिटेल बुझ्न पाएको छैन। यद्यपि जहाँसुकै रहे पनि आफ्नो सीमाहरू हुन्छन्, व्यक्तिगत स्वतन्त्रताको पनि सीमा छ र कुनै सङ्गठनमा रहेर काम गर्दाखेरिका पनि सीमा छन्। पर्टिकुलर कोषको केसमा र को हो भन्ने र घटनाक्रम के हो भन्ने बारेमा मैले डिटेल बुझेको छैन। त्यस कारणले यसमा तात्तातो टिप्पणी गरिहाल्नुभन्दा पनि के प्रोसेस अन्तर्गत के चाहिँ उहाँलाई आरोप लगाएर हो कि अथवा होइन कि हस्ताक्षर गरेका कारण हो कि अरू कारणले हो कि यो चाहिँ बुझ्नुपर्छ।
भनेको उकुस मुकुस चाहिँ देखिन्छ राज्यको भएका
होइन, उकुस मुकुस सबैमा छ, उकुस मुकुस सबैमा छ, या सरकारी कर्मचारीहरूमा छ, प्रहरीमा छ, सेनामा छ, सबैतिर छ नि उकुस मुकुस। एउटा उकुस मुकुस त सबैतिर छ, नागरिक बिचमा भएको उकुस मुकुस सबै क्षेत्रमा छ। सबभन्दा पहिला त सबै नागरिकै हुन् नि, त्यसपछि जिम्मेवारीका हिसाबले कोही सरकारी सेवामा होला, कोही निजी सेवामा होला, सबैतिर उकुस मुकुस छ। उकुस मुकुस बाहिर आउनलाई केही समय लाग्छ। अब कोहीले व्यक्तिगत रूपमा हिम्मत गरेर त्यो उकुस मुकुसलाई विस्फोट गराउनु भयो होला, त्यहाँ विधि मिल्यो कि मिलेन भन्ने कुरा यो गौण हो होइन। उहाँहरूले त्यो आफ्नो अनुशासनको परिधिभित्र रहनुभयो रहनु भएन भन्ने कुरा पनि गौण हो, किनकि लागेको कुरा उहाँले गर्नुभयो। अब यो विधिभित्र रह्यो रहेन भन्ने त विधि बनाउनेहरूले उहाँहरूलाई स्मरण गराउनु होला, नगराउनु होला, त्यो प्रोसेसमा गर्नु होला। तर तपाईँले देख्नुभएको छ वर्दी लगाएरै पनि गर्नुभएको छ, कतिले वर्दी नलगाएर गर्नुभएको छ, कतिले सरकारी कर्मचारीहरूले हस्ताक्षर गर्नुभएको छ, तर आफू गोप्य रहेर गर्नुभएको छ। यो छ।
त्यो उकुस मुकुसको बाँध 84मा विस्फोट हुन्छ?
भन्नेमा के छ विश्वस्त?
अहिले विस्फोटको त सुरुवात भइसक्यो, 84मा गएर त भयङ्कर विस्फोट हुन्छ। किन विस्फोटको सुरुवात त भइसकेको छ, अहिले पनि हुन्छ नि।
ए भयङ्कर विस्फोट हुन्छ।
तपाईँ हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस्, हाम्रो केन्द्रीय कार्यालयमा हेर्नुहोस्, हामीले राखेका हस्ताक्षर ऐक्यबद्धता सङ्कलन केन्द्रहरूमा हेर्नुहोस्, त्यहाँ गएर साथीहरूले, शुभेच्छुकहरूले जो पुरानो दलका हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो, सदस्यता च्याते भन्नुभएको छ, मैले सदस्यता चाहिँ त्यागेँ आजैबाट भन्नुभएको छ। त्यो सङ्ख्या तपाईँहरूले अनुमान गरे भन्दा बढी छ। भनेपछि त्यो उकुस मुकुस ककललाई कति भएको रहेछ भन्ने कुरा त तपाईँहरू यो समाचार सङ्कलन गर्ने, देखाउने सबैहरूले प्रष्टै देखिरहनु भएको छ नि।
पैसा चाहिँ उहाँहरूले जो 82 जनामध्ये 82 जनाहरूले लगेर खाएर यो जुन सहकारीको यो बमन्डर मचाइरहनु भएको छ, उहाँहरू आज सिंहदरबारभित्र पनि कोठा कोठामा क्या उठबस छ। यो प्रतिशोध नभएर के चाहिँ हो त? त्यो भएर आज आम जनता मात्र नभएर साना साना बालबालिकादेखि लिएर बुढेसकाल लागेका वृद्ध बाबाआमालाई गएर सोद्धा पनि रवि लामिछानेमाथि भएको यो राजनीतिक प्रतिशोध नै हो भनेर ठम्म्याइ नै छ।
जस्तो मकै बेच्नेहरूको, चिया बेच्नेहरूको पैसा रवि लामिछानेले खाइदिए भन्ने खालको जुन भाष्य बनाइयो, आज तिनै पीडितहरू रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर हस्ताक्षर अभियानमा सहभागी हुने अवस्था यो कसरी सम्भव भयो, कसरी बन्यो? उहाँले पनि बुझ्नुभयो। अब
होइन, हामीलाई एक किसिमको र यो राज्यले प्रतिशोध साध्यो, हामीले अदालतको आदेशलाई मान्नुपर्छ र हाम्रो पार्टीका सभापति आज अदालतको आदेश मानेर नै कारागारभित्र हुनुहुन्छ र अदालतको आदेशलाई हामीले अपहेलना गरेर यो हस्ताक्षर कार्यक्रम सुरु गरेको होइनौँ। जनताले रवि लामिछानेलाई अत्याचार गर्यो, हामीले कसरी यसमा सामेल हुने भन्दाखेरि हामीले ठिक छ, त्यसो भए हामी जनतामा जाउँ नि त। जनताले रवि लामिछानेलाई बदमास भन्छन् र जनताले रवि लामिछानेलाई गरेको कुरा गलत हो भन्छन् कि सही भन्छन् भनेर आज हामी प्रत्येक गाउँ गाउँ, वडा वडा, टोल टोल, हरेक क्षेत्र र विदेशमा नेपालीहरू जति पनि छरिएर रहनुभएका नेपालीहरूले यो अहिले रवि लामिछानेमाथि साधिएको राजनैतिक प्रतिशोध विरुद्धको हस्ताक्षर कार्यक्रममा यति धेरै यति धेरै हस्ताक्षर गरेर हामीलाई PDF पठाउनु भएको छ, फाइलहरू पठाउनु भएको छ। यो देख्दा यो राज्य सत्ता डराइसक्यो, आत्तिसक्यो। यति धेरै आउँछ, यति धेरै छ कि यो माहौल त्यो साध्य नै छैन। आज यो हाम्रो देशको प्रधानमन्त्री, म ठ्याक्कै तपाईँलाई यो राज्यले किन यो गरिरहेछ, जनताहरू किन यति धेरै आक्रोशित भइरहेछन् भन्ने कुरामा मैले देशका प्रधानमन्त्री अहिले विदेश भ्रमणमा हुनुहुन्छ, तपाईँहरूकै मिडियाबाट विदेश भ्रमण जाँदै हुनुहुन्छ भनेर हाल्नुभयो, त्यसको तल कमेन्ट हेर्नुहोला। मैले कमेन्टकै कुरा गर्दैछु, बाक्सामा फर्केर आओस्, उताउतै भइदियोस्, नेपाल फर्किन नपरे हुन्थ्यो, नआइदिए हुन्थ्यो भन्ने जस्तो यो जनताको यो आक्रोश हो क्या, आक्रोश हो नि त।
त्यो भनेको चाहिँ नकारात्मक चाहिँ आक्रोश।
यो तपाईँ हामीले लेखेको, यो जनताले लेखेका हो नि त। तपाईँको मिडियाबाट नै गएका न्युजहरूको त्यो कमेन्ट हेर्दा, कमेन्ट पढ्दाखेरि यो देश कतातिर जाँदैछ भन्ने कुरा चाहिँ आम अहिलेको युवा जत्थाले यो एकदमै नजिकले बुझ्नुपर्छ लाग्छ मलाई।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।